संविधान घोषणा भएको 16 महिनापछि व्यवस्थापिका संसदद्वारा आज निर्वाचन सम्बन्धी दुईवटा विधेयक पारित। स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमाथि राज्य व्यवस्था समितिको उपसमितिमा छलफल जारी। नेपाल दक्षिण एसियाको तेस्रो भ्रष्ट मुलुक। भ्रष्टाचारमा केही सुधार आए पनि सन्तोषजनक नरहेको ट्रान्सपरेन्सीको प्रतिवेदन। मानव बेचबिखन विरुद्धकी अभियन्ता माइती नेपालकी संस्थापक अध्यक्ष अनुराधा कोइरालालाई भारतको प्रतिष्ठित पद्मश्री अवार्ड। राष्ट्रिय सुरक्षा मजबुत पार्न बृहत परियोजना सार्वजनिक गर्ने ट्रम्पको तयारी। अमेरिका र मेक्सिको बीचमा पर्खाल बनाउने घोषणा। र विभागीय टोली आर्मीलाई टाइब्रेकरमा स्तब्ध पार्दै आयोजक सहारा क्लब आहारा गोल्ड कपको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संघीय संरचना अनुसारका निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक संसदबाट पारित भएको छ। आज बसेको संसद बैठकले मतदाता नियमावली विधेयक र निर्वाचन आयोग विधेयक सर्वसम्मतिले पारित गरेको हो। सरकारले निर्वाचनसँग सम्बन्धित पाँचवटा विधेयक संसदमा दर्ता गरेको थियो। तीमध्ये स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक, निर्वाचन कसुर तथा सजाय विधेयक र दल सम्बन्धी विधेयक राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिमा छलफलका क्रममा छन्। निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी कानून संशोधन विधेयक, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन संशोधन विधेयक, राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन संशोधन विधेयक र प्रदेश सभा सदस्य निर्वाचन सम्बन्धी विधेयकको मस्यौदा हुन बाँकी छ। एक रिपोर्ट।
राज्य व्यवस्था समितिले लामो छलफलपछि संसदमा पेश गरेको निर्वाचनसँग सम्बन्धित मतदाता नामावली र निर्वाचन आयोग विधेयक बुधबारको संसद बैठकबाट पारित भएका छन्। मतदाता नामावली सम्बन्धी विधेयक पारितको प्रक्रिया अघि बढाउँदै सभामुख ओन्सरी घरती।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मतदाता नामावली विधेयक 2073 सर्वसम्मतले पारित भएको घोषणा गर्दछु।
सो विधेयकमाथिको छलफलका क्रममा सांसदद्वय प्रेम सुवाल र मीना पुनले मतदाता निर्वाचनको मेरुदण्ड भएको भन्दै विदेशमा रहेका प्रवासी नेपालीलाई पनि मतदानमा सहभागी हुने वातावरण बनाउनु पर्ने बताएका थिए। सांसदले उठाएका सवालको जवाफ दिँदै गृहमन्त्री विमलेन्द्र निधि।
मान्य सांसदहरूले राख्नु भएको आफ्नो धारणालाई सम्मान गर्दै राज्य व्यवस्था समितिले जुन प्रतिवेदन पेश गरेको छ त्यसलाई नै सरकारले स्वीकार गर्दछ र संसदमा छलफल भएको छ, अब निर्णय होस् भन्ने म अनुरोध गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु।
संसदबाट पारित भएका विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानूनका रूपमा कार्यान्वयनमा आउँछ। राज्य व्यवस्था समितिमा छलफल सकेर संसदको पूर्ण बैठकमा पेश भएको निर्वाचन आयोग विधेयकमा पनि दिल्ली प्रसाद काफ्ले, भरत बहादुर खड्का र श्याम कुमार श्रेष्ठले आआफ्नो धारणा राखेका छन्। विकासोन्मुख मुलुकमा हुने निर्वाचनमा बढी खर्च हुने गरेको भन्दै त्यसलाई रोक्न कानूनलाई बलियो बनाउनु पर्ने तर्क छ सांसद खड्काको।
जबसम्म यस्तो अल्पविकसित मुलुकमा सत्ताको दुरुपयोग, पैसाको चलखेलले भड्किलो निर्वाचन बनाउँदै गयो भने लोकतन्त्र लोप हुन सक्छ। त्यसैले गर्दा यसतर्फ पनि हामीले यसलाई रोक्नको लागि कडाइका साथ कानुनी व्यवस्था गर्नु जरुरी छ भनेर म यहाँ अनुरोध गर्न चाहन्छु।
संघीय संरचना अनुसारको निर्वाचन गर्न आवश्यक पर्ने 9 मध्ये बुधबार 2वटा त पारित भए, 3वटा छलफलकै क्रममा छन् भने 4वटा विधेयकको अझै मस्यौदा समेत हुन सकेको छैन। तर प्रमुख दलबीच यसअघि नै यही माघ दोस्रो सातासम्ममा निर्वाचनसँग सम्बन्धित विधेयक पारित गरेर निर्वाचनको मिति घोषणा गर्ने सहमति भइसकेको छ। आइतबार सार्वजनिक कार्यक्रममै प्रधानमन्त्री पुष्पकमल दाहालले पनि माघ 15 भित्रमा नै निर्वाचनको मिति घोषणा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
अब एक हप्ता पनि बाँकी छैन, हामीसँग 6 दिन मात्रै बाँकी छ। निर्वाचनको मिति 25 गते हुने हो कि 26 गते हुने हो कि 27 गते हुने हो कि 28 या 29, त्यो घोषणा गर्ने म चाहिँ घोषणा गर्छु।
2074 माघ 7 गतेभित्र स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गरिसक्नुपर्ने प्रावधान संविधानमा छ। संविधान कार्यान्वयनका लागि पनि निर्वाचनसँग सम्बन्धित थप विधेयक पारित गरेर दलहरू निर्वाचनमा जानु आवश्यक छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ।
नेपाल दक्षिण एसियाको तेस्रो भ्रष्ट मुलुक भएको प्रतिवेदन सार्वजनिक भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आज काठमाडौँमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणाको सूचकाङ्कमा नेपाल 29 अङ्क प्राप्त गर्दै 131औं स्थानमा रहेको छ। भ्रष्टाचारमा अघिल्लो वर्षको तुलनामा केही सुधार गरेको स्थिति भए पनि नेपालले पाएको अङ्कका आधारमा परिवर्तन भन्न नमिल्ने ट्रान्सपरेन्सीले जनाएको छ।
गत वर्ष 27 अङ्क प्राप्त गर्दै 130औं स्थानमा रहेको थियो। दक्षिण एसियाली राष्ट्रमा भुटान 65 अङ्क प्राप्त गरी 27औं स्थान, भारत 40 अङ्क प्राप्त गरी 79औं स्थान, मालदिप्स र श्रीलङ्का 36 अङ्क प्राप्त गरी 95औं स्थान, पाकिस्तान 32 अङ्क प्राप्त गरी 116औं स्थानमा छ। बंगलादेश 26 अङ्क प्राप्त गरी 145औं स्थान र अफगानिस्तान 15 अङ्क प्राप्त गरी 169औं स्थानमा रहेका छन्। छिमेकी मुलुक चीनले 40 अङ्क प्राप्त गरी 79औं स्थानमा रहेको छ। कुल 176 देशमध्ये डेनमार्क र न्युजिल्यान्ड कुल 190 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन् भने सोमालिया 10 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भएको छ।
माइती नेपालकी संस्थापक अध्यक्ष अनुराधा कोइरालालाई भारत सरकारले प्रतिष्ठित पद्मश्री अवार्डबाट सम्मानित गर्ने भएको छ। चेलीबेटी बेचबिखन विरुद्ध लामो समयदेखि अभियान सञ्चालन गरेकी कोइराला यसअघि सन् 2010मा CNN हिरोबाट समेत सम्मानित भइसक्नु भएको छ। भारतीय गृह मन्त्रालयका कर्मचारीले आज बिहान टेलिफोन सम्पर्क गरी पद्मश्री अवार्डबारे जानकारी गराएको कोइरालाले बताउनुभयो। आफूसँगै चेलीबेटी बेचबिखन विरुद्ध थालेको अभियान पनि सम्मानित भएको उहाँले प्रतिक्रिया दिनुभयो। 1949 अप्रिल 14मा ओखलढुङ्गाको रुम्झटारमा जन्मिएकी कोइरालाले सन् 2014मा मदर टेरेसा सम्मान पनि पाइसक्नु भएको छ।
संसदको वातावरण संरक्षण र सुशासन समितिले आज चन्द्रगिरी हिल्स लिमिटेडले निर्माण गरेको संरचनाको स्थलगत अनुगमन गरेका छन्। कम्पनीले निर्माण गरेको पूर्वाधारले वन विनाश र वातावरणीय प्रभाव पारेको गुनासो बढेपछि सुशासन र वातावरण समितिले स्थानीय बासिन्दा, सामुदायिक वनका अधिकारी र अन्य सरकारवाला निकायसँग छलफल गरेको हो। छलफलका क्रममा स्थानीयले हिल्स कम्पनीले स्थानीयलाई प्रभाव पर्ने गरी जबरजस्ती निर्माण कार्य जारी राखेको गुनासो गरेका थिए। नक्सा पास नगरी भौतिक संरचना बनाएको, तोकिएको भन्दा बढी रुख काटेको, वातावरणीय प्रभाव मूल्याङ्कनमा भएको प्रावधानको व्यवस्था गरेको, भालेश्वर मन्दिरलाई निजीकरण गरेको र आफूहरूसँग विगतमा भएका सम्झौता कार्यान्वयन नगरेको गुनासो स्थानीयले समिति सदस्यसँग गरेका थिए। चन्द्रगिरी हिल्सका अध्यक्ष चन्द्र ढकालले निर्माणका क्रममा भएका क्षति र देखिने विनाशलाई मात्र मापक नबनाउन समिति सदस्य समक्ष आग्रह गर्दै अनुगमनपछि समितिले दिएका निर्देशन 100% पालना गर्न आफूहरू तयार रहेको प्रतिबद्धता जनाउनु भएको थियो। सुशासन समिति सभापति मोहन सिंह राठौरले जनताले उठाएका चासो र जायज विषयमा समितिमा बसेर छलफल गर्ने भन्दै निर्माणाधीन संरचनाले अपूरणीय क्षति भएको देखिएको प्रतिक्रिया दिनुभयो। वातावरण समितिका सभापति जनकराज चौधरीले स्थानीयले उठाएका सवाललाई आत्मसात गर्दै चरणबद्ध छलफल जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टीले तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न सरकारसँग माग गरेको छ। संविधान कार्यान्वयनका लागि 3 तहको निर्वाचन आवश्यक रहेको भन्दै राप्रपाले यथाशीघ्र चुनावको घोषणा गर्न माग गरेको हो। आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्वाचनको मिति घोषणा र आवश्यक कानूनको निर्माण पूरा नभए जेठमा निर्वाचन हुन नसक्नेतर्फ सरकारलाई सचेत गराएको छ। निर्वाचन सम्पन्न गर्न मधेसी मोर्चाको जायज माग सम्बोधन हुन आवश्यक रहेको भन्दै राप्रपाले सरकार गठन भएको 6 महिना पुग्दा समेत ठोस प्रगति हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। संशोधन विधेयकमा रहेको नागरिकता, भाषा र सीमाङ्कन लगायतका विषय राष्ट्रिय हित विपरीत ठहर गरेको राप्रपाले संशोधन प्रस्ताव परिमार्जन नगरिए समर्थन गर्न नसकिने स्पष्ट पारेको छ।
नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले आफूले वैकल्पिक राजनीतिको सुरुवात गरेको भन्दै नेतृत्वका लागि युवा समुदाय अघि आउनुपर्ने बताउनु भएको छ। पुरानै ढंगले मुलुक आर्थिक समृद्धितर्फ अघि बढ्न नसक्ने भन्दै संयोजक भट्टराईले राजनीतिको पुनर्गठनका लागि आशा लाग्दा युवाले पार्टीको घेरा नाग्न नसकेपछि आफूले आफू नै अघि सर्नु परेको बताउनुभयो। राजधानीमा आज आयोजित पुस्तक विमोचन तथा अन्तर्संवाद कार्यक्रममा उहाँले मञ्चमा सँगै रहेका एमाले नेता घनश्याम भूषाललाई देखाउँदै पुरानो दलको घेरा तोडेर बाहिर निस्कन आग्रह समेत गर्नुभयो। राजनैतिक परिवर्तनलाई आर्थिक समृद्धिसँग जोड्न नसकेकाले आम जनतामा असन्तुष्टि चुलिएको भन्दै भट्टराईले अब सबै दलको एकमात्र एजेन्डा विकास र समृद्धि हुनुपर्ने बताउनुभयो।
नेपालका अनुसन्धानकर्ता, प्रहरी अधिकृत र अभियोजनकर्ता सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलन पर्सि शुक्रबारबाट राजधानीमा शुरू हुने भएको छ। प्रहरी प्रधान कार्यालय र महान्यायाधिवक्ता कार्यालयले राजधानीमा आज संयुक्त पत्रकार सम्मेलन गरेर सम्मेलनबारे जानकारी गराएको हो। 3 दिनसम्म चल्ने सम्मेलनमा सरकारवादी फौजदारी मुद्दाको अनुसन्धान, अभियोजन सम्बन्धमा देखिएका समस्याहरूको पहिचान लगायतका विषयमा छलफल गरिने आयोजकले जनाएका छन्। सम्मेलनको नारा प्रभावकारी अनुसन्धान र अभियोजन, सुदृढ फौजदारी न्याय प्रशासन तय गरिएको छ। सम्मेलनमा सरकारवादी फौजदारी मुद्दाको अनुसन्धानकर्ता, नेपाल प्रहरीका अनुसन्धान अधिकृतहरू, अभियोजनकर्ता, सरकारी वकिलहरू, महान्यायाधिवक्ताको कार्यालय र प्रहरी प्रधान कार्यालयबाट तोकिएका करिब 535 जनाको सहभागिता रहनेछ।
सरकारले आगामी फेब्रुअरी महिनालाई आयोडिन महिनाको रूपमा मनाउने भएको छ। आयोडिनको कमीबाट स्वास्थ्यमा आउने विभिन्न खाले समस्या र समाधानका उपायबारे जनचेतना जगाउने उद्देश्यका साथ फेब्रुअरी महिनालाई आयोडिन महिनाको रूपमा मनाउन लागि हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको बाल स्वास्थ्य महाशाखाले आज विज्ञप्ति जारी गरी सो अवधिभर मुलुकका विभिन्न स्थानमा साताव्यापी रूपमा जनचेतनामूलक कार्यक्रम आयोजना गर्ने जानकारी दिएको छ। सन् 2014 को तथ्याङ्क अनुसार नेपालका 82% घरधुरीले आयोडिनयुक्त नुन उपभोग गर्ने गरेका छन्। अभियान अन्तर्गत उपयुक्त मात्रामा आयोडिन प्राप्त गर्न सकिने माध्यम तथा उचित मात्रामा आयोडिन भएको नुनको पहिचान गर्ने तरिकाहरूबारे समेत जानकारी गराइने महाशाखाले जनाएको छ। सरकारले कम्तीमा पनि देशका 90% घरधुरीलाई आयोडिनयुक्त नुन उपलब्ध गराउने लक्ष्य राखेको छ।
सार्वजनिक तथा निजी सवारी साधनबाट सडकमा जथाभावी फोहोर फाल्नेलाई कारबाही गर्ने निर्णय पुस 1 गतेबाट लागू भइसकेको छ। अटेर गरी फोहोर फाल्ने गरेमा 500 देखि 5000 सम्म जरिवाना गर्ने भनिएको छ। तर झण्डै 1.5 महिना बितिसक्दा समेत नियम प्रभावकारी हुन सकेको छैन।
भक्तपुरको सूर्यविनायकमा टिप्परको ठक्करबाट 38 वर्षीय विमला बस्नेतको मृत्यु भएको छ। काभ्रेबाट काठमाडौँ आउँदै गरेको टिप्परले सोही दिशाबाट आइरहेको मोटरसाइकललाई ठक्कर दिँदा सिन्धुपाल्चोक ठूलो सिरुवारीकी बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्करबाट उनका श्रीमान 38 वर्षीय मोटरसाइकल चालक रामचन्द्र बस्नेत घाइते भएको महानगरीय प्रहरी वृत्त जगातीका प्रहरी निरीक्षक राजकुमार सिलवालले बताउनुभयो। सिलवालको मध्यपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उता लमजुङको सुन्दर बजार नगरपालिका 4 पैरे अन्धेरी खोलामा ट्र्याक्टर दुर्घटना हुँदा ट्र्याक्टरका सहचालक पूर्णबहादुर तामाङको मृत्यु भएको छ। सुन्दर बजारबाट भोटे ओडार आउँदै गरेको ग 1 त 30 23 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा रूपाकोट 2 माने चौका तनहुका 27 वर्षीय तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सुनसरीको बबिया 5मा विद्यार्थी बोकेको जीपले ठक्कर दिँदा एक बालिकाको मृत्यु भएको छ। बाटोमा खेल्दै गरेकी स्थानीय 1.5 वर्षीय नासमिन खातुनलाई सुनसरी एकाडेमी स्कुलको को 1 ज 846 नम्बरको जीपले ठक्कर दिएको थियो। गम्भीर घाइते उनको विराटनगर स्थित न्युरो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
शैक्षिक सत्र सुरु हुन 18 दिन मात्र बाँकी रहँदा डोल्पामा पाठ्य पुस्तक पुग्न सकेको छैन। फागुन 2 गतेबाट सुरु हुने शैक्षिक सत्र 2074 का लागि पाठ्य पुस्तक लिन नेपालगंज पुगेका विक्रेताहरूले पाठ्य पुस्तक नपाएको गुनासो गरेका छन्। कक्षा 1 देखि 5 सम्मका पाठ्य पुस्तक दिँदै आएका निजी क्षेत्रका प्रशासकहरूले पाठ्य पुस्तक वितरण गर्ने अनुमति नपाएको र अनुमति पाएपछि मात्र निश्चित हुने बताएका छन्। कक्षा 6 देखि 10 सम्मका पाठ्य पुस्तक वितरण गर्ने जनक शिक्षा सामग्री केन्द्र नेपालगंजमा पुगेर कुरा गर्दा केन्द्रबाट कुनै निर्देशन नआएकाले वितरणमा केही दिन लाग्ने बताएको डोल्पाका पाठ्य पुस्तक विक्रेता पूर्ण केशर नेउपानेले बताउनुभयो। डोल्पामा 115 विद्यालयमा 9600 विद्यार्थी अध्ययनरत रहेको शिक्षा कार्यालय डोल्पाको तथ्याङ्कमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। 7 वर्ष अघि निर्माण सुरु गरिएको सङ्खुवासभाको तामकु प्राथमिक स्वास्थ्य केन्द्रको निर्माणाधीन भवन अलपत्र परेको छ। 2 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण सुरु गरिएको सुविधायुक्त भवन ठेकेदारको चरम लापरवाहीका कारण अलपत्र परेको हो। छत ढलान गरिए पनि अझै करिब 10% काम बाँकी राखेर ठेकेदार फरार भएको तामकु प्राथमिक स्वास्थ्य केन्द्रका व्यवस्थापन समितिका अध्यक्ष देवी राईले बताउनुभयो।
सर्वेक्षण विपरीत सडकको अलाइनमेन्ट परिवर्तन गरी अन्यत्रैबाट निर्माण गरेको भन्दै स्थानीयले जोगमनी केमाथाङ्गा सडक निर्माण कार्य रोकेका छन्। केमाथाङ्गादेखि तल खनिँदै आएको सडक अलाइनमेन्ट भन्दा फरक भएको भन्दै चेपुवा गाविसका बासिन्दाले काम अवरुद्ध पारेपछि सडक विस्तार रोकिएको हो। सरकारको मुख्य प्राथमिकतामा परेको जोगमनी केमाथाङ्गा कोशी सडक निर्माण स्थानीयले रोकेपछि 2 वर्षभित्र ट्र्याक खोल्ने लक्ष्य पूरा नहुने देखिएको छ। चैनपुरमा रहेको सङ्घसभा बहुमुखी क्याम्पसका प्राध्यापक र कर्मचारी आन्दोलनमा उत्रिएका छन्। 8 महिनाबाट पारिश्रमिक नपाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। क्याम्पसका 11 जना प्राध्यापक, प्रशासकीय सहायक र कार्यालय सहयोगी आन्दोलित भएका हुन्। उनीहरूले असारदेखि तलब नपाएको गुनासो गरेका छन्। माघ 3 देखि पेन डाउन गरेर कक्षा सञ्चालन गरिरहेको उपप्राध्यापक चोडाबहादुर कटुवालले बताउनुभयो। सङ्खुवासभाको हिमाली खर्कमा लगिएको भेडा जाडो बढेपछि बेसी झारिएको छ। असारको पहिलो सातामा हिमाली खर्क लगिएको भेडीगोठ लगातार हिउँ परेपछि बेसीको खर्कमा झारिएको हो। अरुणपारीका बाला, सिसुवा खोला, तामकुम, माङतेवा र याफू गाविसका भेडा पालक कृषकले सङ्खुवाशिर, 3 पोखरी, 1 राते, 2 बाटे, 7 राते, 9 लेख, दिक्लिङ, केनपा, गोपित्ता लगायतका क्षेत्रमा रहेका भेडी खर्कमा लगिएको हो। हस्त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र शाक्यलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भूकम्पबाट अति प्रभावित 14 जिल्लामा उद्योग मन्त्रालयले उद्यम प्रवर्धन र रोजगारी सृजना गर्ने भएको छ। आगामी चैत्रदेखि ती जिल्लामा 620 जनालाई लघु उद्यम, घरेलु तथा साना उद्योग सञ्चालनका लागि सहभागिता गराउने उद्देश्य रहेको उद्योग मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रमुख प्राविधिक सल्लाहकार डाक्टर लक्ष्मण पुनले अर्थ मन्त्रालयले 1 करोड 50 लाख दिइसकेको र केही दिनमा अरू 1 करोड 50 लाख दिने भएकाले उद्यमशीलताको कार्य योजना निर्माण गरिएको बताउनुभयो। सो योजनाले अन्य 1000 जनालाई रोजगारी सृजना गर्ने र चालु आर्थिक वर्षमा 3000 जनालाई रोजगार दिन अर्थ मन्त्रालयसँग 9 करोड 67 लाख रुपैयाँ मागेको पुनले बताउनुभयो।
पछिल्लो समय लगातार ओह्रालो लागेको सेयर कारोबार मापक नेप्से आज 7 महिना यताकै न्यून अङ्कमा झरेको छ। गत साउन 12 गते 1881 अङ्कमा पुगेको बजार परिसूचक आज 36.38 अङ्कले ओह्रालो लागेर 1396.61 मा पुगेको छ। कारोबार भएका 7 कम्पनी समूहमध्ये उत्पादन समूहको उपसूचक भन्दा अरू सबै 6वटामा गिरावट आएकाले नेप्से 2.54% घटेको स्टक एक्सचेन्जले जनाएको छ। बजार सबैभन्दा न्यून अङ्कमा पुगेको दिन कुल 135 कम्पनीको 4338 कारोबारबाट 59,28,60,254 रुपैयाँ बराबरका 17,04,582 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय सुरक्षालाई मजबुत बनाउन वृहत परियोजना ल्याउने तयारी गर्नुभएको छ। ट्रम्पले विशेषतः अमेरिका र मेक्सिको सीमामा पर्खाल लगाउने तयारी थालनी गर्ने बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले पूर्व प्रतिबद्धता अनुसार नै सीमामा पर्खाल लगाउने बताउनु भएको हो। आप्रवासी नीतिका साथै सीमा सुरक्षाको कार्यकारी आदेशमा राष्ट्रपति ट्रम्पले केही दिनमै हस्ताक्षर गर्ने बताइएको बीबीसीले उल्लेख गरेको छ। ट्रम्पले ट्वीट गर्दै राष्ट्रिय सुरक्षालाई मजबुत बनाउन वृहत योजना ल्याउँदै आवश्यक पर्ने सीमामा पर्खाल लगाउने बताउनु भएको थियो। राष्ट्रपतीय निर्वाचनका समय ट्रम्पको मुख्य योजना मध्ये मेक्सिकोसँगको सीमामा 2000 माइलको पर्खाल लगाउने थियो। ट्रम्पको योजना अनुसार अफ्रिका र मध्य पूर्वी क्षेत्रका 7वटा मुलुकका प्रवासीलाई अमेरिका प्रवेशमा कडाई गर्ने तयारी समेत भएको छ।
अब खेल प्रसङ्ग। विभागीय टिम आर्मीलाई टाई ब्रेकरमा स्तब्ध पार्दै आयोजक सहारा क्लब पोखरामा जारी आहारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गत संस्करणको उपविजेता आर्मी आयोजक क्लबसँग टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित भयो। पोखरा रंगशालामा निर्धारित र अतिरिक्त समयको खेल गोलरहित बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरबाट गरिएको हो। खेल अवधिभर उत्कृष्ट प्रदर्शन गरेको आर्मी गोल गर्न भने असफल रह्यो। खेलको अन्तिम 4 मिनेट 10 खेलाडीमा सीमित बनेको सहाराले विभागीय टिमलाई गोलरहित बराबरीमा रोक्न सफल भयो। पेनाल्टी सुटआउटमा आर्मीका डिफेन्डर दीपक गुरुङले प्रहार पोस्ट माथिबाट बाहिरिएको थियो भने आर्मीका विकेश कुथुको प्रहारलाई सहाराको सुजिल गुरुङले रोकेका थिए। सहाराका लक्ष्मण जीसीको प्रहारलाई आर्मीका गोलकिपरले रोकेका थिए। सहाराले उपाधिका लागि भोलि हुने मनाङ मर्स्याङदी र सङ्घटा क्लबको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
पछिल्लो समय चुलिएको ओलम्पिक कमिटिको आधिकारिकता विवाद समाधानका लागि खेलकुद मन्त्रालयले पहल सुरु गरेको छ। अदालतको आदेश कार्यान्वयनको पक्ष सम्बन्धमा ललितपुर प्रशासनले हस्तक्षेप गरेपछि सरकारी मान्यता प्राप्त कमिटी र अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटिको विवाद उत्कर्षमा पुगेको हो। अदालतको फैसला अनुसार ओलम्पिक कमिटिको गतिविधि आफूहरूले सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै रुक्म शमशेर राणा पक्षले ओलम्पिक भवनमा प्रवेश गर्न खोजेपछि हिजो दिनभर जसो सातदोबाटोस्थित ओलम्पिक परिसर तनावग्रस्त बनेको थियो। उत्पन्न विवाद समाधानका लागि खेलकुद मन्त्री दलजित श्री पाइलीले दुवै पक्षसँग आज सिंहदरबारमा छलफल गर्नुभएको छ। संयुक्त छलफलका लागि बैठकमा बोलाइए पनि अदालतबाट मान्यता प्राप्त राणा पक्षले असन्तुष्टि जनाएपछि छुट्टा छुट्टै छलफल भएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै खेलकुद मन्त्री श्री पाइलीले आपसी समझदारीमा विवाद समाधानका लागि पहल भएको जानकारी दिनुभयो। छिटै दुवै पक्षसँग संयुक्त पहल गरेर ओलम्पिक विवाद सुल्झाउन आफूले पहल गर्ने उहाँले बताउनुभयो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी कमला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।